मोरङको उल्लाबारी 4 किसान चोकमा पसलै चोरी भएको छ।
यो उकाएर यहाँ हेर्नु नि, यत्रो यहाँ कोरेर यस्तो
ए, यो उकाएर चोरेको?
यो उकाएर चोरेको।
ए, तपाईँहरूको सामान चाहिँ सबै यहीँ थियो, यहाँभित्र?
यहीँ थियो नि, सामान त यहीँभित्रै थियो नि।
ए, के के चोरेछ चोर दाजु भाइ?
त्यही त कोक 2 कार्टन कोक र ड्यु थियो।
हजुर।
अनि 2 कार्टन त्यो स्टिम थियो।
हजुर।
अनि 1 कार्टन बियर थियो सानो खालको।
हजुर।
अरू अनि यस्ता चिपहरू थिए कति दुईवटा, यस्तै दुईवटा थियो। अनि अर्को यो पारीबाट ल्याएकाहरू कति 50वटा पाकेट, त्यस्तो 50 पाकेट थियो।
हजुर। हजुर। कस्तो राति चोरेछ दाइ?
राति 1 बजी चोरे।
तपाईँहरूले कति बजी थाहा पाउनुभयो?
म त बिहान 4:30 बजी आएर दोकान खोल्दाखेरि मात्रै थाहा पाएको।
दोकानमा केही दिन अगाडि मात्रै मोरङको उल्लाबारी चोकैमा रहेको the mobile world चोरी भएको घटना सेलाउन नपाउँदै फेरि पनि मोरङको उल्लाबारी 4 किसान चोकमा रातारात पसलै चोरी भएको छ। विगत 24 वर्षदेखि सानो चिया पसल गर्दै गुजारा चलाइरहेका नरबहादुर श्रेष्ठ र उनको श्रीमती लक्ष्मी श्रेष्ठको पसल फागुन 1 गते चोरी भएको थियो। चिया दोकान गर्दै आएका नरबहादुर श्रेष्ठले सदाझैँ साँझ परेपछि पसल बन्द गरेर गएका थिए। फागुन 2 गते बिहान पसलको तालचा फोरेर पसलभित्र भएको पैसाको गल्ला र सामानहरू सबै चोरेर लगेको थाहा पाएपछि नजिकैको प्रहरी कार्यालयमा उनले खबर गरेको बताउँछन्। किडनी फेल भएको
किडनीको समस्या फेल भएको
कति समय भयो यस्तो भएको?
5 महिना चाहिँ डायलिसिस गरेको भयो, एक वर्षै भयो।
फागुनदेखि नै हो नि बिमारी भएको त, तर यो थाहा भएको चाहिँ 5 महिना भयो।
एकछिन एकछिन।
प्रहरीले केही घण्टामै सामानसहित केही व्यक्तिलाई नियन्त्रणमा लिए पनि चोरीमा संलग्न रहेका नाबालक रहेको भन्दै कारबाही नहुने भनेपछि उनीहरू निराश भएर फर्किए।
चोरी भयो। अब होटलमा चाहिने कुरो अब भनौँ कोक, चिसो पदार्थहरू होइन, अनि त्यसमा फोर्टिस थियो, स्टिम थियो, कोक ड्यु, अनि अलिकति बियर पनि थियो 1 कार्टन जति, अनि लेज कुरमुरे यस्तै चोरी भए, चुरोट,
बिरामीले खाने ल्याएको अनारसम्म चोरिदिएको।
यो झोलासँग बिमारीले खाने अनार धरी लगिदिए छैन।
कति जति नगद पनि चोरी भयो?
नगद पनि 2000 रुपियाँ भयो। अनि त्यो एउटा 2 आनीको सुन पनि हरायो यहाँबाट, त्यो गल्लामा थियो होइन, त्यो गल्लै लगाएर बाहिर फ्याँकिदिएको छ। एउटा साइकल हरायो, यति नै हो।
कहिले हो चोरी भएको चाहिँ?
साइकल पनि हराएको त्यही दिनै?
साइकल पनि त्यही दिन साइकलमा हालेरै लगे अरे।
साइकल नयाँ थियो कि? ए, दिन प्रतिदिन किन बढ्दैछ चोरी? पसलमा तालचा लगाएर राखिएको साइकल पनि चोरी भएको छ। किस्ताबाट 50,000 ऋण लिएर पसलमा सामान लगाएको भोलिपल्टै सबै सामान चोरी भएपछि उनको श्रीमती रुँदै यति बेला हामीसँग हार गुहार मागिरहेकी छिन्। उनको श्रीमती लक्ष्मी श्रेष्ठ विगत 7 महिनादेखि मृगौला पीडित भएकी छिन्। उनको दुवैवटा मृगौला फेल भएको छ। हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ। धन सम्पत्तिको नाउँमा भएको यो सानो पसल थियो, त्यो पनि चोरी भयो। जसोतसो दिनमा 200-300 को चिया बेचेर कमाएको पैसाले महिनाको भाडासम्म तिर्न पुग्दैनथ्यो। तर मृत्युसँग जुझ्दै गरेको यो परिवारमा फेरि पनि ठूलो वज्रपात पर्यो।
हजुर।
किडनी फेल भएको
किडनीको समस्या फेल भएको
कति समय भयो यस्तो भएको?
5 महिना चाहिँ डायलिसिस गरेको भयो, एक वर्ष।
फागुनदेखि नै हो नि बिमारी भएको त,
एकछिन एकछिन बाहिरदेखि। कति भयो हजुर बिरामी हुनुभएको आमा?
यो फागुनमा एक वर्ष भयो थाहा भएको चाहिँ किडनी फेल भएको भनेको।
हजुर, अगाडि पनि उपचारहरू गर्नुभयो?
अगाडि त सुगर प्रेसर थियो, दबाई चाहिँ खाँदै थिएँ।
हजुर,
ए माग्लाले मदन भण्डारीबाटै
जस्तै अहिले।
यी दम्पतिको छोरा छैन, एउटै छोरी, उसले पनि चाहेर केही गर्न सकेको छैन। आँखै अगाडि आमा दिन प्रतिदिन मृत्युसँग जुझिरहेको देख्दा उनको छोरी आफै पनि भक्कानिँदै रोइरहेको छिन्। लक्ष्मीको दुवै मृगौला फेल भएपछि उनलाई अर्कै तनाव थियो। मृत्युसँग जुझिरहेकी लक्ष्मी श्रेष्ठले आँखा पनि गुमाएकी छिन्। त्यसैमाथि यस्तो अवस्थामा पसले चोरी भएपछि यति बेला यो परिवारमा ठूलो वज्रपात परेको छ।
आँखा देख्दिनँ, डायलिसिस गर्नुपर्छ, हिँड्न सक्दिनँ, अलिअलि मधुरो कालो मात्रै देखिन्छ।
आँखा एउटै पनि देख्नुहुन्न आमा?
राम्रोसँग देख्नुहुन्न है? हजुरले मलाई देख्नु भएको छ?
छ्याङ के बोलेको चाहिँ सुन्छु,
यहाँ कतिवटा औँला छ भन्नु त?
त्यही पो।
देख्नुहुन्न है? डायलिसिस गर्ने हजुरसँग पैसा छ?
छैन नि, यसो सहयोग मागेर कोही कोही कसैले दिन्छ।
अनि प्रहरीले चाहिँ के भन्नुभयो?
केही भनेको छैन।
तपाईँ प्रहरी कहाँ जान सक्नुहुन्न है?
भण्डोमै हाल्छ।
हजुरलाई अहिले कस्तो छ? हजुरको स्वास्थ्य चाहिँ कस्तो छ?
मेरो छैन नि त उयो।
कस्तो भन्नु र, अहिले के हुनु खोज्छ, अहिले के हुनु खोज्छ, एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ?
राति पनि गाह्रो हुन्छ,
राति पनि गाह्रो हुन्छ?
सास फेर्नै गाह्रो हुन्छ घरिघरि।
अनि धेरैले हेर्नु भएको छ, पसल पनि चोरी भयो होइन? अनि तपाईँको जुन अहिले तपाईँ बिरामी हुनुहुन्छ नि, अनि धेरैले हेर्नु भएको छ, तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ होला, के भन्नुहुन्छ?
के
गाह्रो चोरेको।
ए, तपाईँहरूको सामान चाहिँ सबै यहीँ थियो, यहाँभित्र?
यहीँ थियो नि सामान त, यहीँभित्रै थियो नि।
ए, के के चोरेछ चोर्दा चाहिँ दाइ?
त्यही त कोक 2 कार्टन कोक र ड्यु थियो, अनि 2 कार्टन त्यो स्टिम थियो, अनि 1 कार्टन बियर थियो सानो खालको।
हजुर हजुर हजुर
अरू अनि यस्ता चिपहरू थिए कति दुईवटा, यस्तै दुईवटा थियो। अनि अर्को यो पारीबाट ल्याएकाहरू कति 50वटा पाकेट, त्यस्तो 50 पाकेट थियो।
हजुर हजुर। कस्तो राति चोरेछ दाइ?
राति 1 बजी चाहिँ म त बिहान 4:30 बजी आएर दोकान खोल्दाखेरि मात्रै थाहा भएको नि।
तपाईँहरूले कति बजी चाहिँ थाहा पाउनुभयो? दोकानमा केही थिएन भित्र?
अरू केही सबै कागजपत्रहरू यता फ्याँकिरहेको थियो, अनि लथालिङ्ग।
अँ,
अनि अब अस्पतालको कागजहरू पनि सबै फ्याँकिदिएछ।
भनेपछि यो जुन यो लगाएको छ नि, यो सबै उक्काउँदो रहेछ तिनीहरूले।
यो सबै उकाउँदो रहेछ यसरी।
ओहो, अनि यहाँ बाटोमा सिसी क्यामेरा छ कि छैन?
खै त्यहाँ पर छ भन्छन्, भन्न चाहिँ खै अब
सिसी क्यामेरामा केही देखिएको छैन?
मैले त त्यो क्यामेरा पनि हेरेको छुइनँ।
ओहो, अन्दाजी कति जति चोरी भयो?
अन्दाजी अब त्यस्तै ऊ त्यहाँ 2000 रुपियाँ चाहिँ नगदी छोरीको त्यहाँ राखेर ब्याग बिर्सिछ लान होइन, यहीँ रहेछ।
हजुर हजुर।
अनि एउटा माला सुनको सानो दुई आनीको थियो अरे, चेन होइन यस्तो जन्तर के थियो
अह, चेन। ए अँ, जन्तर। हजुर हजुर।
त्यो छैन सुनको, त्यो नि हरायो।
सुनको किन हरायो?
त्यो बाकसमा थियो कि बाकसलाई अरू पर फ्याँकिदिएर
बिहान आउँदा भनेपछि यो सबै लथालिङ्ग थियो, फोहोरफार पारिसकेको थियो।
लथलिङ्ग फोहोर फार थिएन, यो बङ्गै पारिरहेको थियो, खुल्लै थियो। हो त्यस्तो थियो।
आम्मामामा, अचम्म भयो त है।
चोरी हो यो?
यो त्यही त बुधबार राति,
रुखले खेलेरै हुँदैन।
बुधबार राति हो
राति बिहान आउँदा तपाईँहरूले थाहा पाउनुभयो?
बिहान आउँदाखेरि, 1 गते बिहान आउँदाखेरि भताभुङ्ग भइरहेको थियो यहाँ।
हजुर, अनि अहिले चोरी गर्ने मान्छेहरू चाहिँ कता हुनुहुन्छ?
त्यही त अब त्यो 3जना बच्चा चाहिँ उहाँ ठानामा छ, अर्को ठुलो त्यो सामानसँग हामीलाई देखाउने चाहिँ मान्छे छैन।
हजुर,
अनि उसले पनि चोरेकै हो।
अब ठुलोले चोरेको त हामीले देखेको भए त अब हुन्थ्यो नि त होइन।
हुन्छ ल, यहाँ लु सराउनु।
यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 मा रहेको यो किसान चोकमा छौँ। पछिल्लो समय खास गरी मोरङको उर्लाबारी नगरपालिकाभित्र निकै नै चोरीका घटनाहरू बढिरहेका छन् र यहाँ किसान चोकमा पनि केही जिन्सी र नगद चोरी भयो भनेर यहाँ गुनासो गर्नुभएको छ। तपाईँको नाम के हो बुवा?
मेरो नरबहादुर श्रेष्ठ।
नरबहादुर श्रेष्ठ। तपाईँको के चोरी भयो?
चोरी भयो अब त्यो होटलमा चाहिने कुरो अब भनौँ कोक, चिसो पदार्थहरू होइन, अनि त्यसमा फोर्टिस थियो, स्टिम थियो, कोक ड्यु, अनि अलिकति बियर पनि थियो 1 कार्टन जति, अनि लेज कुरमुरे यस्तै चोरी भए, चुरोट,
बिरामीले खान ल्याएको अनारसम्म चोर्दिएको।
यो झोलासँग बिमारीले खाने अनार धरी लगिदिए छैन।
कति जति नगद पनि चोरी भयो?
नगद पनि 2000 रुपियाँ भयो। अनि त्यो एउटा 2 आनीको सुन पनि हरायो यहाँबाट, त्यो गल्लामा थियो होइन, त्यो गल्लै लगाएर बाहिर फ्याँकिदिएको छ। एउटा साइकल हरायो, यति नै हो न।
कहिले हो चोरी भएको चाहिँ?
साइकल पनि हराएको त्यही दिनै?
साइकल पनि त्यही दिन साइकलमा हालेरै लगे अरे।
साइकल नयाँ थियो कि? ए,
चोरी कहिले भएको हो?
त्यही त 1 गते राति भनौँ न, बिहानको राति, बुधबार राति भनौँ न।
ए, अनि यो चोर्नेलाई चाहिँ प्रहरीले पक्राउ गर्यो?
अनि प्रहरीले पक्रेर ल्याएर यो सामान कसको हो भन्दाखेरि सामान हाम्रै हो भने त्यो सामानसँग हुने मान्छे चाहिँ पक्राउ भएन, त्यो अरू अरू मात्रै हुन्छन्, मसिना मात्रै, ठुलो मान्छे छैन। मेरो गुनासो त्यति नै हो। त्यो ठुलो
कति कति हजार जतिको तपाईँको चोरी भयो यहाँ पसलमा चाहिँ जिन्सी र नगद गरेर?
पसलमा चोरी सबै गर्दाखेरि लगभग 45-50 हजारको लगभग त्यति भयो। साइकल यी सबै गर्दाखेरि धेरै त अब नभएको कुरो गर्न पनि हुँदैन। त्यो सुन, त्यो पैसा, अब यी सामान गर्दा त्यति नै भयो अन्दाज।
सुन चाहिँ केमा राख्नुभयो?
सुन त त्यो सानो गल्ला।
सुन त्यो गल्लामा राखेको थियो त्यहाँ पनि सुन पनि रहेछ भनौँ न।
सुन पनि हराएको यहाँ राख्नु भएको थियो? ए,
अब त्यो छोरीले ल्याएर राखेको रहेछ, ती थियो भनेर भन्छ, अब भेटाएको छैन होइन।
जस्तो तपाईँहरूको पसलमा चोरी भएपछि तपाईँहरूले पुलिस कम्प्लेन गर्नुभयो?
बिहान पुलिसलाई बोलायौँ, बोलाएपछि अनि उनीहरूले खोजी गरेर बेलुकासम्ममा भेटाए।
हजुर हजुर।
1 गते बेलुका त भेटेको। अनि हामीलाई
जस उहाँहरूले समाउँदाखेरि सामान मात्रै समायो कि सामानसँग मान्छे पनि समाउनु भयो?
मान्छे पनि समाए, खाँदै गरेको मान्छे समाएको अरे।
खाँदै गरेको मान्छे छ।
ओहो, कतिजना?
त्यहाँ 3जना 4जना समाएर हामीलाई 4जना मान्छे देखाएको थिए।
हजुर।
अनि अहिले 2जना चाहिँ त्यतिखेर, भोलिपल्ट अर्को एउटा समाएर ल्याएर 3जना राखे। पहिले भेटाउने चाहिँ छैन, ठुलो एकजना चाहिँ छैन,
पहिले भेटाउने चाहिँ छैन।
अनि जस्तै त्यो चोरहरू, हजुर, अहिले प्रहरीले के भन्दैछ उहाँहरूले?
ठुलो चाहिँ छैन। अनि त्यो चाहिँ निर्दोष अरे, त्यो चाहिँ चोर होइन अरे, निर्दोष अरे भनेर अनि छोडेको।
अनि त्यो निर्दोष चोर हो कि त्यो त उनी प्रहरीले अनुसन्धान गर्छ कि 50,000 जतिको चोरी भयो तपाईँको पसलबाट।
हजुर हजुर,
ठिक छ। पछिल्लो समय उर्लाबारी नगरपालिकाभित्र निकै नै चोरीका घटनाहरू बढिरहेका छन्। यसलाई न्यूनीकरण गर्नका निमित्त सम्बन्धित निकायले अलिकति फितलो भएको हो कि भन्ने आभास चाहिँ यहाँ जनताहरूलाई भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई ध्यान आकर्षण होस् र जो चाहिँ गस्तीमा चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ जनताहरूलाई सेवा गर्नुपर्ने चाहिँ देखिएको छ। यहाँ इलाका अगाडिबाटै करोडौँको सामानहरू चोरी भइरहेको छ, साना साना टुक्रे पसलहरू पनि चोरी भइरहेको छ। त्यसो हुँदाखेरि सम्बन्धित निकायले यति चाहिँ बुझिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र बाँकी कुराहरू उहाँहरूको जुन चोरीको सामग्रीहरू के कसो छ, अब जसले चोर्नु भएको छ छलफल गरेर उहाँहरूलाई राखे भन्ने पनि त्यो बच्चाहरू चाहिँ नाबालकै हो भन्ने पनि आइरहेको छ। जे होस् उहाँहरूले आफ्नो सामान फिर्ता पाउनुपर्छ भन्ने कुरा नै हो। ल त्यही हो नि त बुवा कुरा।
त्यति नै हो।
जस्तै दाइ तपाईँको यहाँ पसल चोरी भयो अनि यही माथिल्लो तपाईँको छिमेकीको पनि पसल चोरी भयो भन्ने कुरा छ।
चोरी भएको हो, अलि अगाडि नै भएको हो, अलि अगाडि नै भएको, उता तल्लो पनि अलि अगाडि नै भएको हो।
त्यो त अगाडि नै भएको यता
ए भनेपछि यो एरिया लस्करै प्रायः चोरी चाहिँ भइ नै सक्यो।
लस्करै यति नै एउटा भइरहेको छ, पालै पालो छ।
ओहो, भनेपछि तपाईँहरूले यो सानोतिनो यसो चिया पसल गरेर खाएको पनि अहिले जुन एउटा पसल पनि अब सुरक्षित छैन है दाइ?
छैन छैन, सुरक्षा छैन। अनि यहाँ सामान नराख्नु अरे के, माल नहालिकन हामीले के बेच्नु, के खानु त
अचम्मै भयो नि त। हजुर
भाडा तिर्नु पर्दैन
होइन? अब भाडा तिर्नु पर्ने जग्गाको, अनि अब सामान चाहिँ हाल्छौ, अनि अब सुरक्षा चाहिँ छैन। अब सुरक्षा हामीले के गर्नु अब, हाम्रो त आर्थिकै छैन, यस्तै गरेर बसिरहेको छ होइन। अनि सामान नहाल्नु अरे, सामान हाल्ने अब हाम्रो गल्ती हो।
हजुर।
अब त्यसै भने अस्ति अब सामान हाल्नेको चाहिँ गल्ती भयो, सामान नहाले हामीले के बेच्नु यहाँ?
भनेपछि आन्टीको औषधिहरू पनि लग्यो चोरले,
औषधि त लगेन,
फ्याँकिदिएछ।
फ्याँकिदियो।
कागजपत्र चाहिँ फ्याँकिदिएछन्, मैले भेला पारेँ यतैमाथि रहेछ होइन। कोही त अब च्याचुट पनि भयो होला।
हजुर।
हप्तामा दुईपल्ट डायलिसिस गर्नुपर्ने त्यस्तो परिवारबाट जो चाहिँ आर्थिक अवस्थामा एकदमै कमजोर भएको परिवार होइन, कसरी खाने भन्ने नै गाह्रो भएको परिवारमा अब यस्तो रोग लागिसक्यो, रोग लागिसकेपछि अब उहाँहरूले जुन चाहिँ उपचारको लागि एउटा सानो पसल रहेछ, त्यो पनि चोरी भइसकेपछि अत्यन्तै चिन्तामा हुनुहुन्छ। सम्बन्धित निकायले यसलाई निष्पक्ष रूपमा छानबिन गरेर उहाँहरूको जो जिन्सी र नगद सामग्रीहरू थियो त्यो चाहिँ फिर्ता गरिदिनु होला पनि भन्न चाहन्छु। अनि आमा तपाईँको अरू के के चोरी भयो? सुनहरू पनि चोरी भयो भन्दै हुनुहुन्छ नि,
सुन चोरी भयो नि छोरीको, त्यो सुन पनि उहीँ गल्लामा थियो, गल्लै पर रहेछ।
यहाँबाट गल्लाहरू चाहिँ यहाँ सामानहरू केही पनि थिएन।
अर्को त के के थियो सबै कहाँ पुऱ्याइदिए, छैन। सुन पनि लगिदियो।
ठिक छ, यहाँहरूले यथाशक्ति आर्थिक रूपमा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गरेर यो आमाको आँसुमा थोरै भए तापनि मलम लगाउने प्रयत्न गरिदिनु होला म भन्न चाहन्छु। र म आफै व्यक्तिगत तर्फबाट पनि म आमालाई केही सहयोग गर्न चाहेँ है। यहाँहरूले सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म आफैबाट आमालाई मैले सकेको सहयोग, ल आमा यो राख्नु ल, लिनु त, हुन त अब यतिले केही हुँदैन होला, र पनि राख्नु एउटा नाति छोराले होइन, राख्नुहोस् है। ल ठिक छ, म त्यही भन्न चाहन्छु। अब उहाँको यो हेर्नुभयो है, सबै कुराहरू देख्नुभयो, सानो पसल थियो उपचारको लागि त्यो राखेको पनि अब चोरी नै भइसकेपछि अब अहिले केही नै छैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले आर्थिक रूपमा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गरेर उहाँको यो दुखेको घाउमा मलम लाउने प्रयत्न गर्नुहोला भन्दै यो भिडियोलाई अत्याधिक सेयर गर्न पनि।